आज हामी गम्भीर विषयमै छलफल गर्दैछौँ। विशेष गरी कैलाली जिल्लाको जुन कारागारमा भएको घटना छ, यो घटना विशेष भएर हामी चर्चा गर्दैछौँ। यो घटनाका बारेमा एउटा सन्दर्भ, तर घटना सँगसँगै समग्र राष्ट्रमै देखिरहेको यो कारागार सम्बन्धी सुधारको समस्याहरू छ, यो समस्याका बारेमा हामी चर्चा गर्दैछौँ। अलिकति बृहत कोणबाटै मैले राख्न चाहेँ। पहिलो चाहिँ अब म प्रश्नबाटै सुरु गर्छु। अघि माननीय रन्जु झाले पनि प्रश्न गरिसक्नु भएको छ। हामी यो समितिले प्राथमिकतामा राखेका विषयहरूमध्ये कारागार सुधारको विषय प्रमुख प्राथमिकताको विषय पनि हो। हामी विभिन्न कारागारहरूमा भ्रमण पनि गर्न गयौँ। त्यहाँ भ्रमण गरेर आउँदै गर्दा, अनुगमन गर्दै गर्दा हामीले एउटा सुरक्षाको पाटो चाहिँ त्यति मजाले ख्याल गर्न पाएका रहेन रहेछौँ। हामीले त्यो पाटोबाट, त्यो दृष्टिकोणबाट त्यति हेर्न पाएका रहेन रहेछौँ। हामीले चाहिँ उहाँहरूको मानव अधिकारको स्थिति के छ, हामीले कसरी सुधार गर्न सक्छौँ भन्ने कोणबाट बढी हेरेका रहेछौँ। अनि अहिले फर्केर आउँदाखेरि यो घटना भइसकेपछि हाम्रो समितिलाई विशेष गरी के ध्यान आकर्षण भयो भने कारागारमा जो घटनाहरू भइराखेका छन्, एउटा हामी आइसकेपछि बाल सुधार गृहमा पनि त्यस्ता घटनाहरू भए, अहिले यो कारागारको यो घटना पनि पछिल्लो ताजा घटना भयो। कारागारभित्र यो हात हतियार, लागु औषध, मादक पदार्थ कसरी पुग्छन्, यी प्रश्न चाहिँ साँच्चै पेचिला प्रश्नहरू हुन्। यिनको बारेमा चाहिँ हामीले बृहत रूपमा जान्न आवश्यक छ। त्यहाँ हाम्रा कमी कमजोरी कहाँ भइराखेका छन् भन्ने कुरा चाहिँ सुधारको पाटो हो भन्ने मलाई लाग्छ। यो प्रश्न मैले यहाँलाई गर्न चाहेँ। अब अर्को कुरा चाहिँ अब बृहत्तर यो समस्याको बृहत्तर कोणबाट हेर्दाखेरि पक्कै पनि हाम्रो कारागार सुधारको विषय चाहिँ हाम्रो न्याय प्रणालीको मेरुदण्ड नै हो। कारागार सुधारलाई हामीले न्यायोचित बनायौँ, राम्रो बनायौँ भनेदेखि भोलिका दिनमा हाम्रो न्याय प्रणाली पनि एकदम राम्रो हुँदै जान्छ र समाजमा पुनर्स्थापित हुने मानिसहरूको सङ्ख्या पनि राम्रो भएर आउँछ। त्यसले समाजलाई राम्रै गर्छ भन्ने मलाई लाग्छ। तर अब अहिले पछिल्लो समय हाम्रो थुनुवा र कैदीलाई चाहिँ हामीले देशव्यापी रूपमा हेर्दाखेरि तथ्याङ्ककै आधारमा हेर्दा पनि एकदम एकदम घरपालुवा जनावरलाई जसरी चाहिँ नि हामीले राखेर घरमा चाहिँ पालेर राखेका हुन्छौँ, त्यसै गरी हुल्देऊ न त भन्ने किसिमको हुल्ने मात्रै कार्य गरेको जस्तो, त्यो मनसाय मात्रै राखेको जस्तो देखिन्छ। अब हाम्रा भवनहरू भएनन्, पूर्वाधारहरू भएनन्, त्यो चुनौतीको विषय भयो। तर सधैँभरि भएन भनेर त्यसरी थुनेर राख्न पनि त भएन होला नि। त्यसका सुधारका कुराहरू पनि हामीले खोज्नुपर्ने होला नि। यो चाहिँ नि हामीले एकदम ध्यान दिनुपर्ने विषय नै छ। न हामीले उत्पादनमा राम्रोसँग जोड्न सकेका छौँ। यहाँ अब तथ्याङ्कमा हेर्दाखेरि चाहिँ अब मन्त्रीज्यूले यहाँ अलिकति ल्याउनु भयो यसरी श्रमसँग जोडिएको भन्ने कुरा, तर हामी खुद त्यहाँ गएर हेर्दाखेरि हामीले देखेका छौँ उत्पादनसँग राम्रोसँग जोड्नु सकेका छैनौँ हामीले। त्यहाँ कसै कसैले उत्पादनसँग रिलेटेड केही काम गर्नुभएको छ, केही कुरा उत्पादन गर्नुभएको छ भने उहाँहरूले बजार पाइराख्नु भएको छैन, उहाँहरूको त्यो सामग्रीको बजारै छैन। तिनको व्यवस्थापन पनि त हामीले गर्नुपर्ने होला नि। भनेपछि तथ्याङ्कमा हेर्दाखेरि कसैले श्रम गरेछ, कसैले सिप गरेछ भन्ने कुरालाई खालि तथ्याङ्कमा राख्नकै लागि मात्रै हामीले हेर्नु हुँदैन भन्ने मलाई लाग्छ। हामीले राम्रोसँग श्रममा जोड्न सकेको छैनौँ, यो एकदम दुःखद कुरा हो। अझ राज्यले पाल्नुपर्ने जुन स्थिति छ, यो हाम्रो ठुलो खर्चको विषय पनि बनेको छ। यो एकदम त्यो पनि दयनीय हिसाबले राम्रैसँग पाल्न सके भए पनि एउटा कुरा हुन्थ्यो, तर पाल्नकै लागि पनि राज्यले ठुलो खर्च गरिराख्नु परेको छ। यसमा खाना मात्रै होइन, उहाँहरूको स्वास्थ्य, उहाँहरूको न्याय प्रणाली, यो सबै कुरामा चाहिँ राज्यको ठुलो खर्च जोडिएको छ। मैले यहाँहरूले नै दिनुभएको तथ्याङ्कलाई यसो हिसाब गरेर हेर्दाखेरि यहाँ के लेखिएको छ भने गत वर्ष भएको वास्तविक खर्चका आधारमा प्रति कैदी वार्षिक लागत 79,198 भनेर लेख्नु भएको छ। अनि यो जुन तथ्याङ्क अहिले हामीसँग कति कैदीबन्दी छन् भन्ने जुन यहाँहरूले तथ्याङ्क दिनुभएको छ, यसलाई हिसाब गर्दाखेरि वार्षिक रूपमा हाम्रो खर्च यो तथ्याङ्कको आधारमा 2 अर्ब 27 करोड 44 लाख 8,164 रुपियाँ हुँदो रहेछ। यो कैदीबन्दीलाई हामीले गर्ने खर्च वार्षिक, यो ठुलो खर्च हो। 2 अर्ब भनेको त हामीले के के धेरै कुराहरू गर्न सकिन्थ्यो होला। 2 अर्ब हामीले सिर्फ कैदीबन्दीलाई हामीले व्यक्तिगत रूपमा उहाँहरूको खाना, स्वास्थ्य, न्याय लगायतका कुराहरूमा खर्च गर्नु राज्यले यसरी थुनेर राख्दाखेरि गर्नुपर्ने खर्च भनेको ठुलो खर्च हो। अब यसमा चाहिँ नि भवनको खर्च, प्रशासनिक खर्च जोड्दा चाहिँ कति आउँदो हो, यो ठुलो खर्च हो भन्ने मलाई लाग्छ। अब बजेट छैन हामी भनिराखेका छौँ, एकातिर यो ठुलो खर्च छ। यो खर्च व्यवस्थापन चाहिँ अब वैज्ञानिक हिसाबले गरिएन भने हामीले सधैँभरि बिलौना गरेर समस्याको समाधान हुन्छ त भन्ने पेचिलो प्रश्न हो भन्ने मलाई लाग्छ। यसका लागि हामीले समाधानमुखी बाटोमा हामी नगएर अब विकल्प नै छैन भन्ने मलाई लाग्छ। अब अर्को एउटा चाहिँ नि समस्या, अब यो हेरौँ, यसलाई समाधान गर्ने वैज्ञानिक बाटोमा हामी जानेछ। एउटा कस्तो देखेँ भनेदेखि जसले सजाय पाउनु भएको छ, सजाय काटेर आउनु भएको छ, उहाँहरूलाई पनि समाजमा पुनर्स्थापित हुने वातावरण चाहिँ हामीले बनाएका रहेनछौँ। अहिले पछिल्लो समय हामीलाई विभिन्न गुनासोहरू पठाउने क्रममा एउटा गुनासो के प्राप्त भएको छ, मैले यो पाटोबाट सोच्न पाएको थिइनँ, यहाँहरूले सायद सुन्नु भएको छ कि छैन। सजाय काटेर आएका मानिसहरूले पठाएको गुनासो, कहीँ काम गर्न जाउँ भन्दाखेरि पुलिस रिपोर्ट, क्यारेक्टर रिपोर्ट यस्तो चाहिँ केही माग्ने रहेछ। अनि त्यो मागिसकेपछि त्यो पुलिस रिपोर्ट, क्यारेक्टर रिपोर्टमा केही चाहिँ देखिँदो हो, त्यो देखेपछि त कामै नपाउने हुँदो रहेछ। भनेपछि उहाँहरू सजाय काटेर फर्किनु भयो, समाजमा पुनर्स्थापित हुन चाहनुहुन्छ, काम गर्न खोज्नुहुन्छ, तर फेरि उहाँहरूले कहीँ पनि काम पाउने स्थिति नबन्दाखेरि त के परिस्थिति सिर्जना हुन्छ? उहाँहरूले भन्नै भएको शब्दमा आज यही समितिमा भन्छु कि चाहिँ नि मर्नुपर्ने कि चाहिँ नि मार्नुपर्ने स्थिति बन्यो भनेर उहाँहरूले भन्नुभएको छ। यो चिन्ताजनक परिस्थिति हो भन्ने मलाई लाग्छ। पुनर्स्थापित भएर आएका मानिसहरूलाई पनि हामीले समाजमा घुलमिल हुन सक्ने वातावरण सिर्जना गर्न सक्ने, हामी विधायिकाहरूले त्यो वातावरण सिर्जना गर्न सक्ने ल्याकत राखेनौँ भनेदेखि समाज कतातिर जान्छ? यो एउटा पेचिलो विषय मैले यहाँहरूसँग राखेँ। अर्को कुरा, अब चुनौती छ पक्कै। अब यो 1 गुणा होइन, 2 गुणा होइन, 3 गुणा होइन, 6 गुणासम्म हामीले बढी कैदी बन्दीलाई चाहिँ हामीले राखिराखेका रहेछौँ। अब चुनौती छ, त्यस कारणले भवन ठुला बनाउनु पर्ने भयो भनेर भवन ठुला बनाउँदैछौँ पनि गृहमन्त्रीज्यूले भन्नुभयो। बनाउनै पनि पर्छ, चुनौतीको विषय छ, गर्नै पनि पर्यो व्यवस्थापन गर्दै गर्दाखेरि। तर यो गर्व गर्ने विषय पक्कै होइन। हाम्रा जेलहरूका भवनहरू ठुला ठुला बनाउनु भनेको हाम्रो देशको लज्जाको विषय हो भन्ने मलाई लाग्छ। हाम्रा जेलका भवनहरू चाहिँ सानो, अझ त्यहाँ चाहिँ त्यो सानो सङ्ख्यामा पनि थोरै मान्छे बस्यो भनेदेखि हाम्रो गर्वको कुरा हुन्थ्यो। भनेपछि हामीले त्यो वातावरण कसरी सिर्जना गर्ने भन्नेतर्फ हामी बढी केन्द्रित हुनुपर्छ भन्ने चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु। यसमा अलि ध्यान दिउँ। अब यो राज्यको चाहिँ बजेट जुन छ, अब राज्यको भार भनौँ, कारागारमा जुन भार छ, यो भार कसरी कम गर्ने र हाम्रा कैदीबन्दीहरूलाई कसरी उत्पादनसँग जोड्ने भन्ने विषयबाट नै समाधान निस्किन्छ भन्ने मलाई लाग्छ। अघि भर्खर यहाँ हाम्रो महानिर्देशकज्यूले पनि राखिसक्नु भएको छ। अहिले हाम्रो मुख्य समस्या भनेको चाहिँ नि ठ्याक्कै हामीसँग यो रिमान्ड प्रिजन छैन, त्यही भएर हामीले यो ट्रायल अन्डर प्रोसेस भएका कैदीहरूलाई पनि एकै ठाउँमा, दोषी ठहर भइसकेका मानिसहरूलाई राखेकै ठाउँमा एकै ठाउँमा लगेर राखिराखेका छौँ। यो पनि अहिले जुन द्वन्द्व निम्ति रहेको छ, यो द्वन्द्व निम्तिनुको एउटा मुख्य कारण यो पनि हो। एकातिर ठहर भइसकेका मान्छेहरू छन्, अर्कोतिर चाहिँ नि भर्खर ट्रायलको लागि गइरहेका मान्छेहरू छन्, उनीहरूको ट्रायल प्रोसेसै स्टार्ट हुन बाँकी भएका मानिसहरू छन्। भनेपछि हाम्रो त्यहाँभित्रको सुरक्षा व्यवस्था दुवै हिसाबले हेर्दा चुनौतीपूर्ण देखिन्छ। यो कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्ने। अर्को कुरा चाहिँ अब श्रमसँग जोड्ने कार्यक्रमहरू चाहिँ एकदमै हाम्रा अघि हामीले भनेको जस्तो तथ्याङ्कमा केही देखिए तापनि यो निष्प्रभावी छ। मेरो आँखाले भौतिक उपस्थितिमा हामीले गएर हाम्रो समितिले हेर्दाखेरि मेरो दृष्टिकोणमा चाहिँ त्यो एकदमै निष्प्रभावी देख्छु। मेरो गृहमन्त्रीज्यूसँग आग्रह छ, मैले व्यक्तिगत रूपमा पनि कहीँ कतै भनेको छु, हाम्रा स्थानीय सरकारहरू छन्, स्थानीय सरकारको पनि समस्या हो। स्थानीय सरकारसँग अहिले धेरै कार्यकारी क्षमता भूमिकाहरू छन्, संविधानले त्यो भूमिकाहरू दिएको छ। श्रमसँग जोड्न, उत्पादनसँग जोड्नको लागि स्थानीय सरकारसँग समन्वय गर्ने गरेर हाम्रा केही रणनीतिहरू बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अब यो सुधारको पाटोमा खुल्ला कारागार र यो परोलको सिस्टम छ, यसलाई स्थानीय सरकारसँग हामीले जोड्न सक्छौँ, खुल्ला कारागार पनि जोड्न सक्छौँ, किनभने जमिनहरू प्रशस्त हुन्छन्। मैले त अझ यो ठ्याक्कै अब धेरै ठाउँबाट हुनसक्छ, तर मलाई लागेको चाहिँ अहिले झट्ट दिमागमा आएको कुरा हाम्रो चाहिँ भरतपुरमा त्यत्रो, रामपुरमा त्यत्रो कृषि क्याम्पसको जमिनहरू देखेर कहिले कहिले मलाई लागेको कुरा त्यहाँबाट सुधार गर्न सकिन्छ। त्यस्ता अन्य ठाउँहरू पनि हुनसक्छ। स्थानीय सरकारहरूसँग जोडेर खुल्ला कारागारलाई हामीले प्रयास गरी हेरौँ न। जुन हाम्रो 2 अर्बभन्दा बढीको चाहिँ यो चान्चुन खर्च छ, यो खर्चलाई हामीले उत्पादनसँग जोड्यौँ भनेदेखि त्यहीँबाट निस्किन्छ। उहाँहरूले आफूलाई पाल्ने वातावरण हुन्छ, उहाँहरूले आफूलाई पाल्ने मात्रै होइन, उहाँहरूसँग आश्रित परिवार हुन्छ। जो घरको मूल मान्छे यदि कारागारमा परेको रहेछ, कैदीबन्दी रहेछ भनेदेखि उहाँहरूसँग आश्रित परिवारहरू एकदम आर्थिक चाहिँ बर्बर अवस्थाबाट गुज्रिरहनु परेको हुन्छ, त्यो पनि कम गर्न सकिन्छ भने खुल्ला कारागारलाई हामी एकदम उदार हिसाबले कार्यान्वयन गर्न किन कन्जुस्याइ गरिरहेका छौँ? मेरो चाहिँ यसमा विशेष आग्रह छ गृहमन्त्रीज्यू, खुल्ला कारागारलाई र यो परोलको सिस्टमलाई चाहिँ प्रविधिसँग जोडेर हुन्छ, जसरी हुन्छ गरौँ। र मेरो अझ विशेष आग्रह के छ भने भर्खर अब आर्थिक वर्ष सुरु भएको छ, हाम्रा कार्ययोजनाहरू तय भइसकेका होलान्। अब युपिआरले पनि केही सुझावहरू दिएका छन् होइन, त्यो पिरियडिक रिपोर्ट अनुसारले पनि हामीले गर्नै पर्ने केही कार्यक्रमहरू छन्, तिनलाई सकिन्छ तिनमा समेटेर, सकिँदैन भने पनि आउने आर्थिक वर्षमा यहाँ अब मन्त्री हुनुभन्दा अगाडि हाम्रै समितिको सदस्य हुनुभएको हिसाबले पनि हामीले विशेष अधिकार राखेर यहाँसँग मेरो आग्रह के छ भने आउने आगामी आर्थिक वर्षलाई चाहिँ नि यो कारागार र बाल सुधारको चाहिँ सुधार वर्ष भनेर घोषणा गरेरै गरौँ। यति गऱ्यौँ भनेदेखि धेरै सुधार हुन्छ भन्ने मलाई लाग्छ। यसमा चाहिँ जस्तो अब यो सानातिना अपराधका लागि कम्युनिटी सर्भिसमा जोड्ने कुराहरू अब यो खुल्ला कारागारबाटै आउन सक्छन्। यो कम्युनिटी सर्भिससँग जोड्ने, सेवामा जोड्ने लगायतका कार्यहरूले पनि उहाँहरूलाई पुनर्स्थापित हुनको लागि मद्दत पुर्याउन सक्छ जस्तो मलाई लाग्छ। यी कुराहरूलाई पनि गरौँ। र अर्को एउटा विशेष कुरा चाहिँ जहाँसम्म यो झडपहरू भइराखेका छन्, द्वन्द्वहरू भइराखेका छन्, अव्यवस्थित जस्तो देखिराखेका छ हाम्रो कारागारलाई, मलाई थाहा छैन, ठ्याक्कै यो कुरा सोध्न बिर्सेछु, तर हामीले त्यहाँ गएर प्रत्यक्ष हेर्दाखेरि हामीलाई एनालग नै देखेको हो। डिजिटल बनाऊ, त्यो हाम्रो चाहिँ रेकर्ड राख्ने सिस्टम, अनि अदालतमा जाने, त्यो सुनवाई गर्न जाने, पेशी कहिले पर्छ लगायतका कुराहरू चाहिँ कैदीबन्दीहरूलाई चाहिँ एकदम सुसूचित हुने, पारदर्शी हुने, यो सबै कुरालाई डिजिटल बनाऊ। त्यो डिजिटल बनाउँदै गर्दा उहाँहरूलाई पनि पारदर्शी हुन्छ, हामीलाई पनि सहज हुन्छ भन्ने लाग्छ। अनि अर्को कुरा चाहिँ नि जस्तो अब यो कानुनी सहायता चाहिँ ठ्याक्कै हामीले गएर हेर्दाखेरि त्यो पनि निष्प्रभावी थियो। कतिपय त्यहाँ हामीले सुन्दाखेरि त साह्रै हाम्रो न्याय प्रणालीको मुख्य एउटा अभिन्न अङ्ग हो यो कानुनी सहायता, होइन? त्यहाँ हामीले थुनेर राखेका छौँ, उहाँहरूलाई प्रदान गर्नुपर्ने पनि हाम्रो दायित्व हुन्छ, उहाँहरूको तर्फबाट हामीले हेर्नु पनि पर्ने हुन्छ र उहाँहरूलाई पनि चाहिँदाको अवस्थामा उहाँहरूले पनि कानुनी सेवा लिन पाउनुपर्ने हुन्छ। त्यो निकै निष्प्रभावी देखिएको थियो। त्यसलाई पनि प्रभावकारी बनाउनको लागि अहिले हाम्रा चाहिँ ल कलेजहरू छन्, अहिले कति धेरै हामीसँग ल स्टुडेन्टहरू, अहिले पछिल्लो समय चाहिँ एकदमै राम्रो राम्रो ल स्टुडेन्टहरू हाम्रो नेपालमा आइरहनु भएको छ। उहाँहरूलाई जोडेर कम्युनिटी सर्भिससँग जोडेर युनिभर्सिटीहरूलाई चाहिँ जोडेर कानुनी सहायतासँग जोडौँ न, त्यो पनि एकदम प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। र एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा हाम्रो मान्य शेरबहादुर कुँवरले उठाउनु भएको छ, मैले पनि यो कुरा निकै पटक पटक उठाउँदै आइरहेको छु। हाम्रो पछिल्लो समय खुल्ला सिमाना भएको कारणले गर्दाखेरि नेपालमा लागु औषधको समस्या निकै व्यापक ढङ्गमा देखिरहेको छ। हाम्रा सिमाना जोडिएका जिल्लाहरूमा चाहिँ एकदमै धेरै छ। युवा पुस्ताहरूको यस्तो धेरै चाहिँ नि लागु औषधप्रति उहाँहरूको संलग्नता देखिन्छ। हामीले चिन्ता गर्नुपर्ने स्थिति बनेको छ। भोलि उहाँहरूलाई कसरी त्यो यस्तो जर्जर अवस्थाबाट हामीले फर्काएर लिएर आउँछौँ, यो चिन्ताको विषय छ। यसलाई जोड्नको लागि चाहिँ यो औषधि र खानेकुरा निकै दुवै संवेदनशील विषय र क्रस कटिङ इस्यु भएको कारणले गर्दा अब चाहिँ यो खाद्य र औषधिजन्य विषयवस्तुको नियमन गर्ने संस्था एउटै नै बनाउनुपर्छ। यहाँ क्याबिनेटको दुई दुईजना मन्त्री हुनुहुन्छ, यहाँहरूले क्याबिनेटमा यो विषय अनिवार्य उठान गरेर यो फुड र ड्रग एडमिनिस्ट्रेसनलाई चाहिँ स्थापना गर्ने यहाँहरूले एउटा चाहिँ प्रपोजल लिएर जानुहोस् र त्यहाँबाट केही निर्णय होस्। हाम्रो दुई दुईजना यहाँ हाम्रो समितिको पूर्व समिति सदस्य, हाम्रो मन्त्रीज्यू यहीँ समितिको चाहिँ हाम्रो मन्त्री, सम्बन्धित मन्त्री हुनुभएको कारणले यहाँहरूसँग आग्रह छ यो चाहिँ होस् भन्ने म चाहन्छु। मैले अब सुधारको विषय र केही प्रश्नहरू राख्दै मैले यी कुराहरू राखेँ। हस्, धन्यवाद।